नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौनका जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी, आयो नम्बरी स्याप्सम सम्बरी। खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी, खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी। टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा, जो पनि आउँछ जता पनि दुई नम्बरी खोजीमा। आयो नम्बरी स्याप्सम सम्बरी। झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी, झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी। लखर लखर हिँड्ने काम खान्छन् मटन करी, लखर लखर हिँड्ने काम खान्छन् मटन करी। जागिर सरकारी, लेफ्ट राइट लेफ्ट राइट, जागिर सरकारी। आखिर सबले खोजी गर्ने के हो नम्बरी, आखिर सबले खोजी गर्ने के हो नम्बरी, नम्बरी नम्बरी
Shit! यो त हुनै नसक्ने कुरा। कसरी भयो? पुलिसदेखि मन्त्रीसम्म हाम्रो पावर छ। के पावर छ? के काम?
तोर्साङ, पुलिस मन्त्रीको पावरले यहाँ केही पनि हुँदैन। कस्ता कस्ता ठुला नेता मन्त्रीहरूलाई अहिले फटाफट जेलमा कोचिरहेको छ।
सानु! डल्मा! दाइ! कस्तो लडेको मुर्गी ताकेर। यत्रो जङ्गलमा बाघले खायो भने के गर्ने होला? भाउजू! दाइ! कहाँ छु भाउजू नि, कहाँ मर्यो, कहाँ मर्यो मुर्गी ताकेर।
ढन्डङ पारेर सुन न रेखा, यत्रो ठुलो जङ्गलमा कोही छैन, सब सुनसान छ। यसो माया पिरतीको कुरा गरौँ न है। है
हुँदैन, मेरो बोयफ्रेन्ड छ अर्कै।
बोयफ्रेन्ड भएर के भयो र? झिल्केको भाइ मिल्के पनि के को कम्ती छ भने बोयफ्रेन्ड नै सम्झ न।
के भयो?
ल ल, कहाँ गइरहेको भने, कहाँ हराएको?
तिमीहरू कहाँ हराएको नि मुर्गी ताकेर? धन्नै बाघले नखाएको मलाई। आमा! यो त त्यो डोल्माको आवाज होइन र भने।
हो हो,
कहाँ हराएको तिमीहरू? मेरो आमा खोइ त? आमा खोइ त?
हेर बुढी, मेरो यत्रो सम्पत्ति छ, सन्तानको नाममा जम्मा एउटा छोरी, यसो सम्पत्ति खाने एउटा छोरो भए हुन्थ्यो।
भइहाल्छ नि बुढा, त्यही छोरा पाउन त म आएको तपाईँसँग।
पाउनुपर्छ है एउटा त।
हुन्छ बुढा,
कस्तो खेलाउनु मन लागिरहेछ मलाई त।
हुन्छ हुन्छ।
ल है, जाउँ न त।
10 लाख, 15 लाख, 20 लाख।
हुँदैन, के हुँदैन अब। झिल्के दाइ, तल पिकनिकमा मासु भात पाकिसक्यो, जाम, भोक पनि लागिसक्यो आफूलाई।
हो।
हेरेर बुढेसकालमा पैसा चढेको पातेको बुढो।
नम्बरी।
ढन्डङ ढन्डङ। झिल्के दाइ सधैँ आउँथ्यो झिलिक झिलिक पारेर, आज आएन त हौ, कता गएछ?
डङ ढन्डङ। अनि यो झिल्के दाइले पनि झिलिक झिलिक पारेर जिन्दगीमा पहिलोचोटि केटी मिलाइदिन्छु भन्थ्यो। दिन जानु लागिसक्यो, अहिलेसम्म आउँदैन। बजारतिर जानु पर्ला जस्तो छ हो। यसो नयाँ नयाँ केटी चाहिँ जिस्काउन पाउँछ। जाउँ जाउँ। ढन्डङ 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 ढन्डङ।
मिल्के दाइ कता हिँडेको नि मिल्क मिल्क पारेर? एकछिन पर्खिनु, म पनि आउँछु, पर्खिनु।
छिटो आऊ, छिटो आऊ। किन ढन्डङ पारेर जिन्दगीमा पहिलोचोटि म बजारतिर केटी जिस्काउन जान लागेको। राम्रो तरुनी यतै आएछ, किन ढन्डङ पारेर?
हेर न मिल्के दाइ, आज मेरो बाउ आउनु भएको छ अरे, आमा पनि घरमै हुनुहुन्न। तपाईँले मेरो आमालाई देख्नु भएको छ?
छैन छैन देखेको, सबैलाई खोजेर हिँड्नु, म सिआइडी हो र? बरु हराएकै हो भने जाउँ नि त तिमी र म खोज्न जाउँ।
जाउँ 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 जाउँ।
जाउँ जाउँ। होइन ढन्डङ ढन्डङ पारेर तिम्रो आमा हराउन चाहिँ कहाँ हरायो?
के खोज्न जाऊँ न। रेखा कहाँ हिँडेकी नि?
घुम्न।
रेखा, तिमीले मेरो आमालाई देख्यौ?
नै, तिम्रो मम्मीले देखे छैन मैले।
ढन्डङ पारेर धेरै पछि डोल्माको बाउ पनि आउनु भएको छ रे, त्यही बेलामा आमा चाहिँ पनि गायब भएछ।
Ask me how? Now you can lose 6 kilos in 15 days. Introducing first time in Nepal, WHO and FDA approved advanced Korean technology. 100% natural with guaranteed results. 10,000 plus satisfied clients, male and female. Healthy Home and Natural Healthcare Private Limited, 4490575.
नम्बरी।
त्यसैले हामी त खोज्न हिँडेको, जाउँ।
को हराएछ हो फेरि यो गाउँमा?
को हराउनु नि, मेरो आमा हराएको नि होला बजाएर।
चनु, तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा मिल्के?
धेरै पछि डोल्माको बाउ गाउँमा आउनु भएको छ रे नि त।
ए हो र?
हो नि, ढन्डङ पारेर।
जाउँ जाउँ मेरो आमालाई खोज्नुलाई। ल जाउँ जाउँ जाउँ।
ढन्डङ पारेर जाउँ जाउँ खोज्यौँ।
साउ भनेको त कलिलो सागको रहेछ केटा हो।
ए साउजी, 1000 निकाल, 1000।
500 रुपियाँ किन त तपाईँले त्यो 200 रुपियाँ 100 रुपियाँ हुन्न? 50 रुपियाँ।
ए साउ, सरकारले हरेक चिजमा कर बढाएको छ, त्यो पनि घटाएर 50।
ए साउ, तेरो बोस अलि बढी भएको छ, तेरो बोस पगालिदिउँ। को हो हामी? चिनेछस्?
चिनेछ चिनेछ, राम्ररी चिनेछ। भरौडीहरू त होला नि, काम गरेर खानु सक्दैनस्?
यो नै हाम्रो काम हो, पैसा निकाल पैसा। होइन र छैन भनिस् भने फेरि याद राख।
50 दियो हप्तामा सबै पैसा ओके छ नि?
ओके छ त।
केटा हो।
हेलो, तपाईँले आऊ भनेको ठाउँमा त आइपुग्नु नि त।
दिदी सारा संसार खोजिसक्यो, कहीँ पनि हुनुहुन्न। अब के गर्नु? कतै यहाँ पो हुनुहुन्छ कि?
त्यही त नि है दाइ, दिदी खै कता जानुभयो होला अब? यता नयाँ घरतिर छ कि एकचोटि हेरौँ न।
हेलो, घरमा को हुनुहुन्छ? हेलो, कोही हुनुहुन्न क्या हो?
मुखियाको श्रीमती।
मुखियाको श्रीमती रे? मुखियाको श्रीमती त हाम्रो दिदी हो। तपाईँ कसरी हुनुभयो मुखियाको श्रीमती? के गर्ने होला, 2 महिना भइसक्यो दिदी कन्ट्याक्टमा छैन। त्यत्रो फोन गऱ्यो अहिलेसम्म स्विच अफको स्विच अफ। उता पुरानो घरमा हेर्न गएँ, उता पनि हुनुहुन्न रहेछ, यता पनि आएँ। अब के गर्ने हो, कसो गर्ने हो, अब कहाँ खोजौँ त बहिनी? अब मलाई त साह्रै तपाईँहरूले देख्नु भएको छ भने तपाईँहरूको कन्ट्याक्टमा छ कि भनेर त्यो पनि सोधपुछ गर्न आएको, तपाईँहरूले पनि थाहा छैन भन्नुभयो। अब के गर्ने हो, हामी कहाँ जाने हो, के गर्ने हो?
मलाई के पनि थाहा छैन भाइ, म आएको पनि एक हप्ता मात्रै भयो। मलाई यो विषयमा के पनि थाहा छैन। सरी भाइ, बरु भित्रै आएर बसौँ न।
है दिदी, अहिले हामी लाग्छौँ। नमस्ते।
के छ सोल्टी?
ठिकै छ।
अनि खोइ त बोस त देखिनँ त।
बोस त अन्डरग्राउन्ड हुनुहुन्छ।
केस के भयो त?
डिसमिस भइसक्यो।
बोसको कुरा अनुसार त चिज किन्ने कुरा थियो त।
सोल्टी किन्ने होइन, हामी लुट्ने हो, लुट्ने।
त्यो चिजमाथि हरेकको आँखा गडेको छ। त्यो चिज कुनै पनि हालतमा हाम्रो हुनुपर्छ।
आँखा लागेर के भयो त? त्यसको नजर बन्द बनाइदिन्छु सोल्टी।
त्यो चिज कहाँ छ सोल्टी? त्यो चिज मलाई थाहा छ, त्यो लोकेसन। ल जाउँ केटा हो।
जाउँ। सोल्टी, यहाँ त बाटो यता पनि छ, यता पनि छ। कुन चाहिँ हो बाटो हाम्रो?
मेरो त यता हो नि। बिहानसम्म यहीँ थियो सामान, कसले लिएर गएछ?
कसले लगेछ सामान? साला त्यो सिमला। मलाई अरबपति हुनुपर्ने, को अरबपति भयो?
मलाई तिमी नै कहाँ गयो होला त त्यो? त्यसलाई लुट्नुपर्छ।
जाउँ केटा, जाउँ केटा, जाउँ। एक काम दुई काम। तपाईँ ढुक्क हुनुहोस् बोस, हामी सेफ ठाउँमा छौँ। पुलिसले त के, चन्द्रेको बाउ इन्द्र आए पनि हामीलाई केही गर्न सक्दैन, होइन त केटा हो?
सोह्रै आना, सोह्रै आना ठिक हो।
ओके बोस, जाउँ न त्यो लोकेसनमा।
नम्बरी।
हाम्रो काम के हुँदैछ? सामान आइपुग्यो?
बोस, हुन त हुने अलि नहुने, हाम्रो सम्पूर्ण सामान बोर्डरमा कब्जामा लिएको छ केटाहरू सहित। अब हामी त बर्बाद भयौँ।
हो बस, हामीले करोडौँको सामान लिएर आएको थियौँ, तर बोर्डर क्रस गर्न सकेनौँ।
कसले समायो यो छिरिङ दोर्जेको सामान समाउने आँट कसले गर्यो? अब म मन्त्रीज्यूलाई फोन गर्छु। नमस्ते मन्त्रीज्यू। मन्त्रीज्यू, अरू कुरा मलाई थाहा छैन, सामान सहित केटाहरू तुरन्त काठमाडौँमा आइपुग्नु पर्यो। हस् त मन्त्रीज्यू, म ढुक्क भएँ। फोन राखेँ। मन्त्रीज्यूलाई मैले फोन गरिसकेँ। तोक्सान भाइ, तिमी जाऊ र तिमी पनि जाऊ। यो छिरिङ दोर्जेको सामान कसैले पनि छेक्न सक्दैन। ल जाऊ।
हुन्छ बोस।
के गर्ने, बुढो पनि घर छोडेर गएको धेरै महिना भइसक्यो। छोरी पनि कहाँ जान्छ कहाँ जान्छ, एक्लै धुलो सबै एक्लै दुःख गर्नुपर्छ। के गर्ने, घर बढाएर एक्लै, भात पकाऊ एक्लै, कुरा गर एक्लै, ठुक्क जिन्दगी मेरो जिन्दगी। छोरीले साजु पनि कहाँ राख्यो कहाँ राख्यो, तालजल लाएर गएछ। अब यस्तो भएपछि त अनि कसरी खाने? ए भगवान।
बुढी, ए बुढी,
होइन, यो सपना हो कि बेपना हो?
विपनाइ हो, विपनाइ हो।
अनि यत्रो दिनसम्म तपाईँ कता हराएको? न दसैँ, न तिहार, न तिज।
तिजमा दर खाना दिएन भनेर मलाई तिमीले त्यत्तिकै कचकच गर्यौ। त्यति मात्रै हो र? भात खान आएँ, पाक्या भात, ए बुढी भात पस्किदेऊ भनेखेरि पस्केर खा, म सक्दिनँ भनेर भन्यो। जाँड खाएर अभिनय गर्नु पर्यो मैले तिम्रो कारणले। ल भन त, यो घर, तिमी, यो छोरी, मलाई कति माया छ, कति माया छ। 2-3 महिनासम्ममा आज म भौतारेर हिँडेँ, कति दुःख पाएँ, कष्ट कष्ट पाएँ। अब अहिले त हेर बुढी, तिमी कुनै किसिमको चिन्ता गर्नु पर्ने, सारा कुरा मैले ठिक गरिसकेको छु। हिँड बुढी, यहाँ बस, रिस नगर न, रिस नगर।
तपाईँलाई रिस नगरेर कसलाई गर्ने नि? खाना नदिने भनेपछि तपाईँ त्यसरी महिनौ हराउनुहुन्छ? बुढीले दिँदैन भने पनि आफ्नो बुढोलाई जे भन्ने दिइहाल्छ नि, मुखले पो भन्छ, मनमा त्यसो भन्छ।
ल छोडिदेऊ। ल ठिक छ बाबा, तिम्रै जित भयो, मेरो हार भयो। यो कुचोलाई छोडिदेऊ, कुचो, यो काम छैन यसको कुचो। कुरो बुझ्यौ? अब हामी भित्र जान पर्यो। लौ न।
हो, ताजा लागेको छ छोरी, ताजा लाएर गइसक्यो, मङ्सिर लगाइसक्यो। छोरीले ज्वाइँ खोज्दै हिँडिरह्यो होला नि, बाउ पनि अर्को खोज्दै हिँडेको भने अब मैले अझ आएछ मान्छेले जिउँदै आएछ,
ए बाबा, मङ्सिर लाग्यो, राम्रो केटा खोजेर त्यो छोरीको म बिहा गर्न पनि त तत्पर छु नि। कस्तो कुरा गर्छ तिमीले? म बाहिर हराएर म त्यसै हराएको छु र?
महिनौ हराएको मान्छे हेर्न अनुहार।
अनुहार त मैले गेटअपै चेन्ज गरेर आएको छु। हेर न यी म कस्तो छु, पहिला म कस्तो थिएँ ल भन त।
गेटा मात्रै चेन्ज गरेर भएन नि, बुढीको यो बेचेर खायो, यो बेचेर खायो, दसैँ नि गयो, तिहार नि गयो, तिज नि गयो, सबैको रमझम मनायो, आफ्नो त यी यस्तो हालत भएर बसिया छ। हुँदा हुँदा छोरी पनि ताजा लाएर गए। अब मङ्सिर लगाइसक्यो, मङ्सिरमा अब ज्वाइँ खोज्न गएको होला, अब बाउ पनि त्यही भन्नु थाल्ने त आइसक्यो त, ल ठिक छ।
कार्यक्रमका प्रायोजक कान्तिपुर अस्पताल प्राली सुविधानगर तिनकुने काठमाडौँ। WHO मापदण्ड अनुरूप अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक उपकरणबाट सुसज्जित आइसियु सहित 100 शैय्याको अस्पताल, अन्तर्राष्ट्रिय स्तरको ओपिडी तथा आइपिडी सेवा, 24 घण्टा एम्बुलेन्स इमर्जेन्सी र एक्सरे सेवा, इन्डोर सर्भिस, शल्यक्रिया सेवा, अत्याधुनिक आइसोफ्लोरिन मेसिनबाट अपरेसन, लिथोटेप्सी मेसिनबाट बिना अपरेसन पत्थरीको उपचार, बाल रोग, दन्तरोग, नाक कान र घाँटी, यौन तथा चर्म, मृगौला रोग, मुटु रोग, डायलिसिस सेवा, हाड जोर्नी तथा नसा, छाती तथा पेट रोग, प्लास्टिक सर्जरी। कान्तिपुर अस्पताल प्राली सुविधानगर तिनकुने काठमाडौँ। Phone number 014111627, fax number 014111928।
नम्बरी।
दसैँमा तिमीले दुःख पायौ, दसैँ तिमीले कसरी मान्यौ, तिहार कसरी मान्यौ, यी सारा कुराहरू मलाई सबै थाहा छ बुढी। अब तिमी पिर नगर न, तिम्रो लागि मैले के के चिज ल्याइरहेको छु। ए बुढी यता हेर न, यता हेर, यी हेर मैले तिमीलाई के ल्याएछु, ल्याएर आई, यता हेर न, यता हेर, यी
आहा
ले तिमीलाई यो
आहा मेरो बुढो
मैले अर्को पनि ल्याएको छु।
साँच्ची हो र?
यी हेर त, यी
यो कुन सुन हो बुढो?
यो नम्बरी सुन हो, नम्बरी।
साँच्चै हो त यो नम्बरी?
तिमीले 1 नम्बर 2 नम्बर भन्छ होला होइन? ल ल म लगाइदिन्छु तिमीलाई। ल यो लगाएपछि अब तिमी कति राम्री देखिन्छौ। वा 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 मेरो बुढी। ल अर्को पनि ल्याऊ, ल्याएर यहाँ ल छाड, यता ल्याऊ, यता ल्याऊ, यता ल्याऊ। दसैँमा बिक्री गरेको थियो, मैले अर्को बनाएर ल्याएँ। तिमीहरूले सबै कुराहरू मैले गरिरहेको छु।
नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौन कहाँ जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी आयो नम्बरी स्याप्सम सम्बरी। खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी, खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी। टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा, जो पनि आउँछ जता पनि दुई नम्बरी खोजीमा। आयो नम्बरी स्याप्सम सम्बरी।